नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को टोली पोखरा एभेन्जर्सले आफ्नो जर्सी सार्वजनिक गरेको छ। नेपाल प्रिमियर लिग एनपीएलमा सबै टोलीहरूले आफ्नो जर्सी रिभिल गर्ने क्रममा पनि रहिरहेका छन्। कर्णाली याक्सले पनि जर्सी रिभिल गर्न लागिरहेको छ भने जनकपुर बोल्ट्सले पनि जर्सी रिभिल गर्न लागिरहेको छ र पोखरा एभेन्जर्सले फाइनल्ली जर्सी रिभिल गरिसकेको छ। दर्शक महानुभाव, तपाईँलाई कस्तो लागिरहेको छ पोखरा एभेन्जर्स टोलीको जर्सी, सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अर्को एउटा गुड न्युज रहेको छ, नेपाल प्रिमियर लिगलाई लिएर एउटा ब्रोडकास्टिङको विषयलाई लिएर चर्चा भइरहेको थियो पछिल्लो समयमा र नेपालमा जुन क्रिकेटको ब्रोडकास्टिङ भइरहेको छ त्यो क्वालिटी पनि थर्ड क्लासको रहिरहेको छ र त्यस्तै गरी दर्शकहरूले त्यसमा सकारात्मक प्रतिक्रिया दिइरहेका छैनन् कि ती च्यानल्सहरूले चाहिँ क्रिकेटको लाइभ ब्रोडकास्टिङ राम्रो नगरेको भन्दै प्रतिक्रिया पनि आइरहेको थियो। र यो समयमा चाहिँ एनपीएललाई लिएर भारतीय स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्सलाई लिएर एउटा खबर आएको छ। एनपीएललाई पनि स्टार स्पोर्ट्स जस्तो विश्व चर्चित टेलिभिजनले चाहिँ लाइभ ब्रोडकास्टिङ गर्ने भन्ने कुरा पनि आइरहेको छ। यो कुरा के सत्य हो, यसको विषयमा चाहिँ हामी भिडियोमा चर्चा गर्नेछौँ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। नेपाल प्रिमियर लिगमा तपाईँको फेभरेट टोली कुन रहेको छ तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। तपाईँको टोली भिडियोलाई एक लाइक पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। पोखरा एभेन्जर्सले आफ्नो जर्सी सार्वजनिक गरेको छ। टिमका प्रमुख सल्लाहकार एवं मेन्टर जोन्टी रोड्सले पोखरामा जर्सी सार्वजनिक गरेका हुन्। जोन्टी जर्सी सार्वजनिक गर्न मुस्ताङको लोमान्थाङ पनि पुगेका थिए। दर्शकवृन्द, पोखरा एभेन्जर्सले क्रिकेटसँगै जलवायु परिवर्तन र दिगो पर्यटनलाई केन्द्रित गरी लोमान्थाङबाट जर्सी सार्वजनिक गरेको अध्यक्ष सुबोध त्रिपाठीले बताएका छन्। जलवायु परिवर्तन र हिमालय पग्लिने कुरालाई क्रिकेटको माध्यमबाट उजागर गर्न खोजेका छौँ उनले भनेका छन्। गण्डकीमा हिम पर्वत श्रृङ्खलाको पर्यटन प्रवर्धन गर्न र नियमित पग्लिरहेको हिउँको कुरा विश्वमै ल्याउन लागिरहेका छौँ उनले भनेका छन्। यसमा हामी गम्भीर हुनुपर्छ, यसमा एउटा सन्देश दिनको लागि पनि हामी आएका छौँ उनले भनेका छन्। दर्शक महानुभावहरू, बिहिबार गण्डकी लगायत पोखरामा बाइक र्याली पनि निकालेको थियो। पाहुनालाई भव्य रूपमा स्वागत पनि गरिएको थियो उनले भनेका छन्। त्यहाँको स्वतःस्फूर्त सहभागिताले क्रिकेटप्रतिको क्रेज देखिएको त्रिपाठीले बताएका छन्। जोन्टी रोड्सले पोखरा एभेन्जर्सको जर्सी सार्वजनिक गरेका थिए भने उनले पोखरामा आबद्ध हुँदा उत्साहित छु, मेरो अनुभव र ज्ञानले पोखरा मात्र होइन नेपालको क्रिकेटको उदयका लागि पनि योगदान हुनेछ उनले भनेका छन्। जोन्टीले नेपालले के गर्छ हेर्न आतुर रहेको बताएका छन्। क्रिकेटमा धेरै अवसरहरू छ, नेपालको भविष्य उज्जवल पनि देखिन्छ उनले भनेका छन्। कार्यक्रममा सन्दीप छेत्रीले जोन्टी रोड्ससँग कुराकानी पनि गरेका छन्। जोन्टीले राम्रो खेलकुद पूर्वाधार, खेलको विकास र अन्तर्राष्ट्रिय स्तरको खेलाडी विकास होस् भन्ने मेरो चाहना छ उनले भनेका छन्। कार्यक्रममा पोखरा एभेन्जर्सको अफिसियल गीत पनि बजाइएको थियो र यो सँगै पोखरा एभेन्जर्सले आफ्नो अफिसियल सङ पनि सार्वजनिक गरेको छ, सँगै जर्सी पनि सार्वजनिक गरेको छ। दर्शकवृन्द, तपाईँलाई पोखरा एभेन्जर्सको जर्सी कस्तो लाग्यो र जोन्टी रोड्सलाई स्वागत गरिएको त्यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र अन्य टिमहरूले पनि यसबारेमा जर्सी सार्वजनिक गर्ने लागिरहेका छन्। धमाधम आफ्नो जर्सीहरू सार्वजनिक गर्दैछ। कर्णाली याक्सले पनि आज जर्सी सार्वजनिक कार्यक्रम राख्ने भनेको छ र आज कर्णाली याक्सको पनि जर्सी सार्वजनिक हुनेछ। दर्शक महानुभावहरू, त्यस्तै अन्य टिमहरूले पनि जर्सी सार्वजनिक गर्ने तर्खरमा रहिरहेका छन्। अब कुन टिमको जर्सी कस्तो आउँछ त्यो भने हामी सबैले हेर्न बाँकी रहेको छ। अहिले जति पनि जर्सीहरू आइरहेका छन् दर्शक महानुभावहरू, त्यो जर्सीहरू फेक हुन् र पोखराले आफ्नो अफिसियली रूपमा चाहिँ आफ्नो जर्सी रिभिल गरेको छ भनेपछि अरू कुनै पनि टिमहरूले जर्सी सार्वजनिक गरेका छैनन्। फोटोसपबाट फेक जर्सी बनाएर सामाजिक सञ्जालमा भाइरल पनि बनाइएको छ। त्यो जर्सी झन् कुनै आधिकारिक छैन दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को एउटा कुरा रहेको छ, नेपाल प्रिमियर लिगलाई लिएर नेपाली फ्यान्सहरू त निकै नै उत्साहित छन्, एक्साइटेड छन् धेरैभन्दा धेरै र टिमहरूले धमाधम विभिन्न इभेन्टहरू गरिरहेको छ, विभिन्न विदेशी खेलाडीहरूलाई भित्राइरहेका छन् र त्यस्तै गरेर विभिन्न ब्रान्ड एम्बेसडरदेखि लिएर विभिन्न इभेन्टहरू रमाइला रमाइला कार्यक्रमहरू पनि गरिरहेका छन् ताकि फ्रेन्चाइजी टोलीहरूलाई अझै माथि पुर्याउन सकोस्, केही फलोवर्सहरू बढुन् होइन, भ्यालुएबल होस् भनेर चाहिँ फ्रेन्चाइजी टोलीहरू त्यतातिर व्यस्त छन् अहिले। र जर्सी सार्वजनिक कार्यक्रममा पनि अब लगातार भइ नै रहनेछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। भनेपछि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा अब एनपीएल अब विश्वमा नै चर्चित बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा लाइभ ब्रोडकास्टिङ हुने गर्छ। लाइभ ब्रोडकास्टिङ राम्रो भयो भने होइन, त्यो लाइभ ब्रोडकास्टिङबाट अब दुनियाँले देख्नेछ नेपाल प्रिमियर लिग एनपीएल। त्यसको लागि त अब एउटा उच्च क्वालिटीको टेलिभिजन चाहियो। त्यस कारणले गर्दा पोखरा एभेन्जर्सका ओनरले चाहिँ केही कुरा स्पष्ट पारेका छन् दर्शक महानुभावहरू। एनपीएललाई लिएर, एनपीएलको प्रसारणलाई लिएर नेपाल क्रिकेट सङ्घ क्यानले पोखरा एभेन्जर्स लगायत नेपाल प्रिमियर लिगको फ्रेन्चाइजी टोलीहरूलाई एउटा आश्वासन दिएको छ कि हामी स्टार स्पोर्ट्ससँग सहकार्य गर्दैछौँ भन्ने कुरा। अब यो कतिसम्म सत्य हो, पोखरा एभेन्जर्सका ओनरले चाहिँ भनेका छन् होइन, पोखरा एभेन्जर्सको ओनरले चाहिँ यो भनेका छन् कि नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूलाई चाहिँ स्टार स्पोर्ट्स जस्तो टेलिभिजनमा नेपाल प्रिमियर लिगको लाइभ ब्रोडकास्टिङ हुन्छ भन्ने कुराहरू गरेको र प्रतिबद्धता जनाएको भन्ने उनले भनेका छन्। यो साँच्चीकै नेपाल क्रिकेट सङ्घ क्यानले यो कुरा गर्न लागेको हो भने निकै नै खुसीको कुरा हुन जान्छ नेपाली क्रिकेट समर्थकको लागि र विश्वमा नै रहेका क्रिकेट समर्थकहरूको लागि पनि स्टार स्पोर्ट्स जस्तो टेलिभिजनबाट नेपाल प्रिमियर लिगको ब्रोडकास्टिङ आउनु भनेको निकै नै ठुलो गर्वको कुरा गर्नुपर्छ हामीले, किनकि नेपालमा तपाईहरुले हेरिरहनु भएको छ, कान्तिपुर एचडी लगायत विभिन्न टेलिभिजन रहेका छन् जसले क्रिकेटका म्याचहरूको लाइभ ब्रोडकास्टिङ गर्छन् र तिनीहरूको क्वालिटी हेर्नु भएको छ, तिनीहरूको लाइभ प्रसारण गर्ने शैली हेर्नु भएको छ, त्यहाँबाट वाक्क दिक्क हुनुहुन्छ तपाईहरु सबैजना, हैन? हामी पनि सबैजना वाक्क दिक्क नै छौँ। त्यस कारणले गर्दा त्यो खालको उच्च कोटिको चाहिँ त्यो खालको एचडी क्वालिटीमा त्यो खालको लाइभ ब्रोडकास्टिङ गर्छ भने त्यो स्टार स्पोर्ट्स सिवाय अरू कुनै पनि च्यानल्सहरूले चाहिँ गर्न सक्दैन जस्तो मलाई लाग्छ। र स्टार स्पोर्ट्सले नेपाल प्रिमियर लिगको लाइभ प्रसारण गर्छ भने त्यो एकदमै खुसीको कुरा हुन जान्छ नेपाली समर्थकहरूको लागि, विश्वभरि नै रहेका नेपाली समर्थक र क्रिकेट समर्थकको लागि पनि एउटा अपर्च्युनिटी हुन जान्छ। विश्वभरि नै रहेका नेपाली क्रिकेट टिमका फ्यान्सहरूले र विभिन्न जुन विदेशी खेलाडीहरू आइरहेका छन् उनीहरूका पनि फ्यान्स फलोइङ्स लिएर आउँछन् नि त नेपाल प्रिमियर लिगमा आइसकेपछि उनीहरूको फ्यान्सहरूले पनि राम्रोसँग हेर्न पाउने भयो भनेपछि विश्वमा नै नेपाल प्रिमियर लिगको क्रेज कति होला अब तपाईँ आफै सोच्नु होला। त्यस कारणले गर्दा ब्रान्ड भ्यालु एकदमै बढ्नेछ नेपाल प्रिमियर लिगको स्टार स्पोर्ट्स एचडी च्यानलबाट नेपाल प्रिमियर लिग प्रसारण हुन बित्तिकै। यो खुसीको खबर हुन सक्छ। यो मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाल क्रिकेट संघ क्यानले कुनै पनि कन्फर्मेसन, कुनै पनि अनाउन्स चाहिँ गरेको छैन। स्टार स्पोर्ट्स एचडीले गर्नेछ अथवा कुन च्यानलले गर्नेछ भन्ने कुरा नेपालमा पनि आधिकारिक च्यानलहरू त हुनेछन् र वर्ल्ड वाइड रूपमा चाहिँ स्टार स्पोर्ट्स च्यानलले चाहिँ नेपाल प्रिमियर लिगको लाइभ ब्रोडकास्टिङ गर्नेछ। त्यसले चाहिँ नेपाली समर्थकहरूमा एक किसिमको खुसी चाहिँ हुने नै छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो एउटा गर्व गर्ने विषय पनि बन्न सक्छ, किनकि त्यो उच्च क्वालिटीमा स्टार स्पोर्ट्स एचडीले चाहिँ लाइभ प्रसारण गर्ने गर्छ। उनीहरूसँग धेरै अनुभव पनि छ। स्टार स्पोर्ट्सको प्रत्यक्ष प्रसारण कतिपय फ्यान्सहरूले हेरिरहनु भएको छ, त्यहाँ कति उच्च क्वालिटीको हुन्छ र त्यहाँ कमेन्टेटरहरू त्यस्तै र एनालाइटिसहरू त्यस्तै हैन। जसरी त्यहाँ प्रत्यक्ष कमेन्ट्री गर्छन् उनीहरूको एनालाइटिस हेर्नुहोस् कति उच्च कोटिको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि उत्कृष्ट छ, परिष्कृत छ र त्यस च्यानल मार्फत नेपाल प्रिमियर लिगको चाहिँ प्रत्यक्ष प्रसारण हुन्छ भने त्यो खुसीको कुरा नै हुन जान्छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिगलाई लिएर अहिले पछिल्लो समयमा धेरैजना व्यक्तिहरूले चर्चा पनि गरिरहेका छन्, विश्वमा नै चर्चा पनि हुन थालिरहेको छ, विभिन्न मिडियाहरूले पनि चर्चा गरिरहेका छन्, नेपाली खेलाडीहरूले पनि अब लागि परेका छन्। अब नेपाली खेलाडीहरू पनि टोटल्ली फ्री रहनेछन् नेपाल प्रिमियर लिगको लागि र सबैजना फ्यान्सहरूले पनि सपोर्ट गरौँ र नेपाल प्रिमियर लिगलाई प्रमोसन गरौँ, अगाडि बढाउँ। सबैले आफ्नो ठाउँबाट जति सक्नुहुन्छ त्यति नेपाल प्रिमियर लिगको लागि प्रमोसन गरौँ। जुन जुन विषयमा तपाईँहरूले सक्नुहुन्छ त्यो विषयमा चाहिँ नेपाल प्रिमियर लिगको लागि केही गरौँ भन्ने चाहिँ सोच राख्नुपर्छ र विश्वमा नै हामी किन पछाडि हुने त, हामी पनि अगाडि हुने, हाम्रो नेपाल प्रिमियर लिगलाई पनि चर्चित बनाउने, विश्व चर्चित बनाउने, वर्ल्ड वाइड रूपमा नै चर्चित बनाउने, अर्को पटकदेखि विभिन्न स्टार खेलाडीहरू नेपाल प्रिमियर लिगमा आउनको लागि इच्छुक रहुन्, त्यस्तो खालको वातावरण क्रिएट गर्नु छ हामीले। त्यस कारणले गर्दाखेरि पनि सबैजनाले सपोर्ट, साथ सपोर्ट र नेपाल प्रिमियर लिगलाई अझै हौसला बढाउनको लागि क्यानलाई पनि सपोर्ट गर्नुहोस् र आफ्नो ठाउँमा जति सक्नुहुन्छ त्यति नेपाल प्रिमियर लिगको लागि गर्नुहोस् भन्न चाहन्छु मैले चाहिँ। र जति पनि नेपाल प्रिमियर लिगको फ्यान्सहरू हुनुहुन्छ र नेपाल प्रिमियर लिगमा जति पनि फ्रेन्चाइजी टोलीहरू छन् उनीहरूको फेभरेट हुनुहुन्छ तपाईँहरू सबैजना र सबैजनाले कमेन्ट गर्नुहोला तपाईँको फेभरेट टोली कुन रहेको छ, तपाईँको बेस्ट प्लेयर कुन रहेका छन् तलको कमेन्ट बक्समा लेख्नुहोला र कुन टोली सबैभन्दा बलियो बन्न सक्छ नेपाल प्रिमियर लिगमा त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। र यस्तै नेपाल प्रिमियर लिग सम्बन्धी अपडेट र अल नेपाली स्पोर्ट्स सम्बन्धी अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब जरुर गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।